जोगुले लाइटर बोकेर कता कुदेको जोगु?
आज जङ्गल आगो।
लाइटर यहाँले।
आहा।
जोगु, यहाँले लाइटर।
आज हनुमानले लङ्का जलाउने भए। आज जोगु हनुमानले लङ्का जलाउनु हुनुभयो।
आशीर्वाद दिन्छ कि कपाल भुत्ल्याउनु हुने कि हनुमानजीले?
Watermelon time. Cutting time.
चन्चडान। यत्तरीको आफू नै बस्नु पर्यो। साह्रै थाक्यो नि म्याम, काम नगरे पनि यो उकालो ओह्रालोमा त। बाहों में चलिया। सानो ढुङ्गाबाट लडी झर्छ है। अहिले जोगिन्दरले एक लाती दियो भने त तल्लो तल झरिसिन्छ त। यता आइस। म्याम हो, त्यो चाहिँ पातलो काटेर मेरो जोगुलाई। यो एउटा म्याम। जोगु, जोगु खोइ? आमा, जोगु त ऊ माथि म्याम। बाबा जोगु। म चाहिँ हरायो भन्छु त, हेर्नुहोस् न माथि रुखमा हौ। यी जोगु, ऊ ऊ हल्लाउँदैछ रुख। आमै। आनो यी। वाटरमेलन ए जोगु। ए। ल, वाटरमेलन खाएर फेरि जाऊ ल। ल, ल, ए। यहाँ राखिदिन्छु। म्याम खाँदै गरेछ न, मैले खान्छु। जोगुले पहिला खाओस्। यसरी हातमा बोकेर खाऊ त। यहाँ भुइँमा अरू झारले टोक्छ। मिठो। ल झर हौ भुइँमा जोगु। यसो भुइँमा नझरिकन खाऊ न। आऊ त यता आऊ। ए ल, ए ल, यहाँ उही। ल। ल। जोगुले वाटरमेलन खान्छ, वाटरमेलन, वाटरमेलन। ओ लु खाऊ, लु खाएर खेल्न जाऊ फेरि ल। ओके। अनि कुनै रुखमा जाँदा पनि हुन्छ। ल जाऊ, जाऊ माथि। जोगु माथि रुख हल्लाउँदैछ बिचरा, उसले नसक्नु रुख हल्लाउनु। झरै झरै। आयो बिचरा। थाक्यो? ऊ तिम्रो वाटरमेलन, ऊ वाटरमेलन खाऊ। अँ, त्यहाँनिर राखिदिएको छ, खाएर फेरि खेल्न जाऊ है ल। यसरी जोगुलाई चाहिँ हामी जङ्गलमा खेलाउनु ल्याइराख्छौँ, होइन जोगु? ल भाँच्यो। ऊ उत्रेर मम्मी एकछिन वाटरमेलन खान्छ, फेरि रुख चढिराख्छ, फेरि आउँछ। हेर्दैछ हौ, हेरिस न उसको नाम।
जोगु चाहिँ यो पानी त उसलाई स्विमिङ पुल जस्तो लागेछ, अनि खेलेको खेलेकै छ। बाहिर निस्किन्छ अनि वल्लो रुख र पल्लो रुख गर्दै रुखभरि हाम फालेको हाम फालेकै गर्छ, फेरि तल झर्छ। अनि गर्मी हुँदो रहेछ, अनि यो पानीमा आएर फेरि स्विमिङ गर्दै फेरि निस्किँदै फेरि रुखमा जम्प हान्नु जान्छ। रमाइलो लागिरहेछ आज हामीलाई नि।
एउटा पेटमा हालेर ल्याएको छ।
जोगु स्विमिङ गर्छ जोगुले, जोगु जोगु, आमी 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 आमी। स्विमिङ गर्दै, स्विमिङ, स्विमिङ गर्दै जोगु, स्विमिङ गर्दै उहाँ आऊ। यता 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 यहाँ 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 ऊ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आऊ, ए जोगी। झन्डै ल अर्को बाँदरले यार तान्दै पो रहेछ यसलाई त। यहाँ ल ल स्विमिङ गर्देऊ ल।
पुग्छ अब। उयो त बाँसो सुतेको गाउँ के भयो?
स्विमिङ गर्देऊ जोगु।
यति पुग्छ होला। पुगेन भने कि
मजा गरेर खेल्दैछ उसलाई स्विमिङ। आमै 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 आमै
अहिले सबै हिलो पार्नु।
आउनु जोगी।
सिसाले भेटाउने यस्तो कति
जोगु चाहिँ माथि छ रुखमा। खोइ जुम गर्दा पनि देखिँदैन त ऊ।
होइन, सुक्न थालिसक्यो त
किस्ती होला कि त?
है। म त कस्तो भोक लाग्यो कि म अलिकति उयो खाँदै गर्छु।
खाँदै गर्छु नि म्याम।
माथि छ हौ।
माथि तल यस्तो छेउछाउमा
अमेरिकी रोटी हो नि।
म माथि चिसोमा गइन्छ होला भनेर उत्तारेर सबै ल्याएर सोचेँ।
यसरी गर्दा त्यहाँबाट ढुङ्गो ढुङ्गो के भाइ, त्यो सिधा पारेर राख्नु बस्नुलाई भनेर अनि त्यो बसेर अनि त्यो आगो चलाउँदा हुने।
चक्कु के छ कान्छी?
अब जानु फेरि कति मजाले बसिरहेछ।
मम्मी नगरिसो, हजुरलाई दुःख दिन्छ अहिले।
हात दुख्यो।
मेरो मम्मीको पुरानो
आम्मामा आँसुले त।
म्यामको जोगु र मम्मीको गाडी यस्तो यस्तो हुन नि।
म्याम एकछिन
हजुर। अनि जोगु त यहाँ आएर यस्तरी बसिराखेको रहेछ यत्रो उयसमा।
आँसु नै आयो म्याम।
हजुर म्याम, यो धुवाले।
दुईवटा कोइला रहेछ
कोइला चाहिँ ल्याउनु पर्ने रहेछ
त्यहाँ। ठिक छ, बस्नु ठाउँ।
जोगु चाहिँ जङ्गल घुमेर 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 आएर थाकेर भोक लागेर आएछ यहाँ।
त्यो बस्नु अरे।
खानेकुरा यहीँ मात्रै पाउँछ भनेर
त्यसो त्यो सिसा गएर बसेको पानी
आलु खाँदैछ उसले। ल फालिदियो त पनि।
के फरक पर्दैन हौ।
यो रौँ पो डर लाग्छ भयो त।
नखाने मात्रै छोइसाले के गर्नुहुन्छ? त्यो कुरो चाहिँ के हो भने
यसले गर्नु पर्यो।
नभनिकन खाना त फेरि त्यो पनि राम्रै हुन्छ।
सुँगुर भनेपछि चाहिँ नि बाबा फेरि हाम्रो घरमा खानु हुँदैन र म त माइतीमा खानु मन परेको बेला माइती मात्रै पुग्नुपर्छ कि त होटलमा।
कोकमा नुन लगायो भने बुझ्यो।
कोकमा नुन लागेन।
नुन लगायो भने
कस्तो मजाको चुल्हा भयो हाम्रो, यताउता देखाइछ न। हो तलबाट यसरी देखाइछ न, यसरी हो तलबाट यता हामीलाई पनि देखाइछ।
कता तलबाट
यताबाट हौ यता चाहिँ
आगो चाहिँ मजाले बले जस्तो छ है।
ला हात त कालो भयो। गाइस हाम्रो चाहिँ अब होइन यति यसरी चाहिँ मासु पाक्दैछ हाम्रो।
त्यस्तो पाएको होला च्यालाक्क भएको छ।
अनुप सरको आँखामा आँसु आयो।
हजुर, त्यो माथिको पानीले पखालेर आउँछ।
यसरी दुईतिर
भरेको
भयो त अनि मैले म आउँछु क्यामेरा लिएर
पाक्दैछ। यो चाहिँ एउटा चाहिँ सुँगुरको, यो चाहिँ हाम्रो मेरो म्यामको होइन सुँगुरको।
तल
यता कुखुरा र खसी अर्को ठुलो ढुङ्गामा पाक्दैछ। हामी यसरी निशल सर पनि यता र उता गरेर हिँड्दै
बेस
होइन मासु कि
होइसिन्छ बिचरा। ल ल आम्मामा, निशल सरले के छर्किसकेको हो त्यसरी?
एकतिर पऱ्यो जम्मै।
नुन हौ।
कति मिठो हुन्छ होला हौ,
नुन मसला पनि छ है, मसला पनि छ।
चर्को हुन्छ होला हौ बाबा। आमा
भयो भयो भयो, धेरै भयो।
ला
आज चर्को खानु भने नव वर्षमा फेरि वर्षभरि चर्को हुन्छ।
त्यही त नि।
छ भने ठिक्कै यत्तिकै हुँदैन।
सुइयालाई इन्जेक्सन लाउँदाखेरि कति दिनसम्म कामेको हुन्छ? 3 दिन 4 दिनसम्म।
है, पटका पड्काउँदैन।
यो चाहिँ तिनवटा चाहिँ यस्तो दामी पाराले पाकिसक्यो।
होइन, बाबाले त खानुपर्छ।
ल है गाइस, आइसक्यो हजुरहरू नै खान। अब टक्क यो चाहिँ मेरो भएको हो होइन, किनकि म सुँगुर खाने।
भट्टाउँछ होला संरचना
अनि अब यहाँ चाहिँ खसी र कुखुरा, अर्को ढुङ्गामा चाहिँ खसी र कुखुरा उहाँहरूको होइन।
खसी नै झर्छ भाइ।
मेरो नानीको बाबा, नानी, यहाँ बाबा, मम्मी, फुपूहरू खाइसक्नु खसी, त्यही भएर उता खसी र कुखुरा बन्दैछ, यता चाहिँ सुँगुर।
बस न बस, खाली खुट्टा त बिजाउँछ क्या त कोही त भरे टटाउँछ खुट्टा।
म्याम यो तिनवटा पाकिसक्यो, अब काटकुट पारेर खाऊँ। हाम्रो म्याम चाहिँ चिकन खाइसक्दैछ यहाँ।
ढुङ्गामा पोलेको मासु
खान्टा।
त्यो छालेर फेरि पखाला त्यो भाँडा।
कत्रो ठुलो
जोगु
धेरै कुदो उफ्रियो
आमै वाह,
2079 सालको नववर्षको उपलक्ष्यमा हामी सबैजना परिवारहरू धरानबाट जोगु पनि आएको छ, निम निसल भाइ हुनुहुन्छ यता,
पोखायो।
गछियाबाट काटिएछ।
भयो भयो
यता बेलगाछीबाट विमला म्याडम, यता उर्मिला म्याडम, अनुप सर,
भयो।
नमकिनबाट ब्ल्याक क्विन भइसकेको छ। यहाँ पुरै सेतोबाट कालो भइसकेको छ म्याम।
मासु पोलेकोले, यो मासुको कारणले के गर्नु, खानु त्यसो मिठो कहाँ हो र नि, दुःख नगरिकन
जोगुको हातमा
तर होइन
होइन। जुगु कुन यसको धन्न कालो लागेको छैन, यी हातहरू यस्तो छ।
हामीले अहिले पनि यसो राखेको बाबाले।
म्याम हाम्रो यो पाएको हौ। साथीहरू हाम्रो चाहिँ होइन एक लट खाइसक्यौँ हाम्रो सुँगुरको, उताको कुखुराको सकेर पनि खसीको बनाइसिँदैछ।
फोटो काट्नु
यहाँ चाहिँ बाहुनको भान्से, यो चाहिँ राईको भान्से हो।
बाबु ल जुका
दुईटा किचन म्याम।
दुईटा किचन यस्तो हुँदो रहेछ।
ड्याडी
ल
आफैले लिएर आउनु बरु।
सानो गयो कस्तो वास्तै गर्नु हाम्रो बाबु चाहिँ गएको भने के हुन्छ होला गर्नुहुन्न।
अघिदेखि मैले त्यही भनेको है, अलिक खासै
सो अब यो एकदम टेस्टी भएको थियो। अघि चाहिँ खानुको हतारले गरेर भिडियो गर्नु पाइनँ होइन। अब अँध्यारो अँध्यारो पनि भइसकेको छ साथीहरू, यहाँ हेर्न सकिन्छ हजुरहरूले चाहिँ होइन, अँध्यारो अँध्यारो भइसकेको छ।
चटेको छैन उक्लिनु त
सो आज त फेरि खुट्टा पनि कसको खुट्टा हो, खुट्टा हो जस्तो लागिरहेछ, तर यो चाहिँ जोगुको मामुको खुट्टा हो होइन। जोगु चाहिँ यहाँनिर बिचरा अघि ठुलो बाँदरको झम्टामा परेर ऊ यसरी बसिरहेछ। अनि जोगु
मामु त के गरिसक्यो?
सकिसक्यो, खानु हुँदैन।
साथमा त्यहाँ जोगु पनि छ, त्यहाँ चाहिँ दुई पिस भइसक्यो। अनि यहाँ चाहिँ हाम्रो मटन,
यो बाबुको मटन हो, यो मामुको पर्क हो होइन।
त्यहाँ हाम्रो स्प्राइट छ, चिसो हुनको लागि यता एकछिन उता गरेको।
मम्मी
मैले चाखिसकेँ म्याम, कस्तो मिठो छ।
अनि त्यहाँ माउन्टेन ड्यू। मामु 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 ओ अब यहाँ देखाएको
हजुर
नानु गिटार ल्याएको
छैन। अनि यत्तिकै भयो।
पनि यो कस्तो खालको होटलमा।
खोलाहरू देखेछ सबै।
हस् त गाइज, आजको लागि चाहिँ यति नै। हाम्रो ब्लग यहीँनिर अन्त्य गर्न चाहन्छु। हाम्रो केही कमी कमजोरीहरू भएमा क्षमा प्रार्थी माग्दै अनि नयाँ वर्षको फेरि पनि एकचोटि शुभकामना हजुरहरूलाई। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, भोलिको दिनमा फेरि नयाँ बिहानीको साथमा नयाँ ब्लगको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Bye bye.